भर्खरै तपाईँले मेसेजको पनि स्क्रिनसट गरेर टिकटक हालिराख्नु भएको थियो, के छ यो काण्ड चाहिँ के हो भनिदिनुहोस् न।
आमा मलाई दाइजो के दिने भन्छ यसले।
ए है,
हिजो एकचोटि भएको थियो, त्यति हो।
रिस उठ्न थालिसक्यो म त।
बस्नु न, बस्नु बस्नु।
यस्तो के के अलि ढर्को छ ल बाबु त।
होइन होइन, त्यसरी यस्तो गरिदिनु भयो भने फेरि उहाँलाई पनि धेरै झनै टेन्सन हुन्छ। अब केही गर्देला भन्ने, अब टिनेज छ उहाँको होइन, केही गर्देला भन्ने टेन्सन पनि हुन्छ होइन।
भलै खुटुङ खुटुङ लाएर
होइन भनिदिँदा हुन्छ, किनभने तपाईँलाई माया गर्ने यति दिदी हुनुहुन्छ, मम्मी हुनुहुन्छ,
भने के हुन्छ,
होइन, उसले त अब बाहिर त केटा मान्छेकै कपडा लगाएर हिँड्ने हो, उसले छोरी मान्छेको कपडा लगाएर त हिँड्दैन।
बाहिर निस्क्यो भने अब के गर्नु, के बाहिर निस्क्यो भने अब मान्छेहरूले अब के के भन्छ अनि निस्किनु मन लाग्दैन।
के के भन्नुहुन्छ उहाँहरूले?
बाहिरको मान्छेले यसले यस्तो गरेर हिँड्छ, यसरी हिँड्छ भनेर कुरा काट्छ होला, त्यही भएर अब भित्र प्रायः जस्तो भित्रै बसिरहेको हुन्छ, दिनभरि नै भित्रै हो।
पिट्यो भने ऊ नमान्ने। अब एउटा छोरो कति पिट्नु मरेर बाँचेको छ भन्छ होइन, फेरि पिट्नु थाल्यो पिट्नै नसक्ने। अहिले त पिट्नु अब पिट्छु भन्छ अहिले नि म। ए कसैले कुट्यो भने मेरो यत्रो मरिसकेको बच्चा मैले बचाएको किन कुट्छ मेरो छोरालाई भनेर फेरि आफै बुरबुर उफ्रिन्छ नि त।
हजुर, किनभने यो कुनै बिरामी होइन के, पढ्न मन त होला नि तपाईँलाई होइन? छ, पढ्न मन छ है तपाईँलाई, पढ्न मन छ तपाईँलाई। अब जिस्काउनुहुन्छ भनेर तपाईँ स्कुल जान चाहनुहुन्न। उहाँ धेरै सेन्टी भइसक्नुभयो, उहाँलाई अझै टेन्सन भए जस्तो छ होइन मेरो कुराले। अझ मैले
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा, र आज पनि मसँग कुराकानीको लागि गेस्ट उपस्थित भइसक्नु भएको छ। टाइटल र हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो होला आज मसँग को हुनुहुन्छ भनेर। हजुर, आज मसँग हुनुहुन्छ निकेश श्रेष्ठ र उहाँको दिदी र मम्मी हुनुहुन्छ। निकेश श्रेष्ठ अहिले चाहिँ टिकटक, सामाजिक सञ्जाल, फेसबुक, युट्युबतिर चाहिँ एकदमै चर्चित भइराख्नु भएको छ। एकदमै राम्रो एक्टिङ पनि गर्नुहुन्छ, त्यही भएर हामी भक्तपुरसम्म आएको छौँ उहाँको इन्टरभ्यूकै लागि भनेर। सो उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू तिनैजनालाई स्वागत छ।
Welcome.
स्वागत छ।
Welcome.
Thank you.
के छ हालखबर?
ठिकै छ।
तपाईँ चाहिँ निकेशको दिदी है?
हजुर, मेरो नाम निर्मला श्रेष्ठ।
हजुरको नाम? निर्मला श्रेष्ठ। हजुरको?
गोरीमाया श्रेष्ठ।
हजुर, गोरीमाया श्रेष्ठ।
गोरीमाया श्रेष्ठ। हजुर,
अब उहाँ त निकेश भइहाल्नु भएन। के छ निकेश खबर, हालखबर के छ?
एकदम ठिकै छ।
ठिकै छ है। एकदम अहिले फेसबुकतिर, टिकटकतिर र युट्युबतिर त अभियसली एकदम तपाईँको चर्चा एकदम धेरै भइरहेछ। कस्तो लाग्दो रहेछ?
एकदम खुसी, ह्याप्पी छु होइन, माया गरिदिनु भएकोमा सबैलाई, सबैले
एकदम खुसी हुनुहुन्छ है?
एकदम खुसी छु।
तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ मलाई पनि, तर यस्तो उस्तो नभनेर होइन।
उहाँलाई त भन्नु नै भएको छैन नि अहिलेसम्म, नेगेटिभ कमेन्ट त आएको छैन। अब त्यही टिकटकहरूमा चाहिँ नेगेटिभ कमेन्ट आइरहेको थियो, त्यही पनि प्रायः अहिले त सबै एजुकेटेड हुनुहुन्छ होइन, सबैजनाले बुझिसक्नु भएको छ होइन। तपाईँलाई कस्तो लाग्दो रहेछ अब भाइ होइन यस्तो चर्चित भइराख्नु भएको छ?
मलाई खुसी लाग्छ।
खुसी लागिरहेको छ है?
अब अरू कोही पनि छैन त्यस्तो, अनि अब एउटा मात्रै भाइ हो, अनि त्यही भएर खुसी लागिरहेछ।
खुसी लाग्यो।
भाइ भाइरल हुँदाखेरि खुसी लागिरहेछ।
हजुर
अरू जो कोही नभए पनि आफ्नो भाइ भाइरल भयो भन्न पाउँदाखेरि खुसी लागिरहेछ।
हजुर। यस्तो तपाईँ पढ्नुहुन्छ कि हुँदैन निकेश?
नै
पढ्नुहुन्न है? किन पढ्नुपर्छ नि?
मनै छैन।
मनै छैन। के गर्न मन छ तपाईँलाई?
डान्स।
डान्स गर्न हो? तपाईँ घरमा डान्सहरू गर्न दिनुहुन्छ निकेशलाई कि दिनुहुन्न?
ए ऊ त जहिले डान्स हो नि त बाबा।
हजुर,
उसको अब उसलाई के मन पऱ्यो त्यही लाउने, ऊ डान्सै गर्ने हो। अनि ऊ हामी यता हुन्छ ऊ उता हुन्छ। अब उसले डान्स त सानै यत्रो डान्स गरेको छोडिदियो, अब के
मैले सुनेअनुसार चाहिँ निकेश चाहिँ अब ढोका थुनेर भित्र के गर्नुहुन्छ के गर्नुहुन्छ, अब टिकटकै बनाउनुहुन्छ प्रायः होला होइन, त्यही पनि एकदमै कोठाभित्र बस्नुहुन्छ भनेर सुनेको थिएँ, कि यो सही हो?
हो भन्ने के भयो कुरा।
कोठाभित्र बसेर त अब त्यति धेरै अब टेन्सन पनि हुन्छ, धेरै एकै ठाउँमा बसिरह्यो भने तपाईँलाई के टेन्सन परेको हुन्छ त्यो अब सेयर गर्नु दिदीहरूसँग, मम्मीहरूसँग होइन। त्यति धेरै कोठाभित्र बस्नु पनि हुँदैन होइन। अब काम छ भने मात्रै कोठाभित्र बस्ने, नत्र आफूलाई परेको, आफूलाई के फिल भइरहेछ त्यो चाहिँ अब तपाईँले मम्मीसँग दिदीसँग सेयर गर्दा हुन्छ। कोठाभित्र बस्नै पर्ने कारण चाहिँ के हो, के भनिदिनुहोस् न।
बाहिर निस्क्यो भने अब के गर्नु, के बाहिर निस्क्यो भने नि अब मान्छेहरूले अब के के भन्छ अनि निस्किनु मन लाग्दैन।
के के भन्नुहुन्छ उहाँहरूले?
अब के भन्छ अब
हजुरहरूलाई थाहा छ के के भन्नुहुन्छ मान्छेहरूले?
नै भन्न त अब मान्छेले केही भन्दैन, उसले कहिलेकाहीँ छोरी मान्छेको कपडाहरू त्यो हाम्रो कपडाहरू लगाएर डान्स गरिदिन्छ, अनि त्यसमै दुःख लाग्छ। अब किनभने अब ऊ एउटा मात्रै बाबु हो हाम्रो, अरू दाइ पनि हुनुहुन्न भाइ पनि हुनुहुन्न, ऊ एकजना मात्रै भाइ हो हाम्रो। अनि अब उसले राम्रो गरेर अब राम्रोसँग राम्रो नर्मल केटा मान्छेको एउटा ड्रेसअप गरेर हिँडिदियोस् भन्न चाहन्छु होइन। अब हुन त अब उसलाई कस्तो लाउन मन लागेको छ त्यस्तो ल्याएर पनि दिन्छु मैले, अनि उसलाई नर्मल भएर हिँड्न भन्न चाहन्छु। अनि त्यही भएर अब बाहिरको मान्छेले यसले यस्तो गरेर हिँड्छ यसरी हिँड्छ भनेर कुरा काट्छ होला, त्यही भएर ऊ अब भित्र प्रायः जस्तो भित्रै बसिरहेको हुन्छ, दिनभरि नै भित्रै हो।
मलाई जहाँसम्म लागेको चाहिँ उहाँले चाहिँ एकदम टेन्सन भएर नै अब मलाई बाहिर हिँड्यो भने मान्छेहरूले के के भन्नुहुन्छ, नराम्रो शब्दहरू युज गर्नुहुन्छ भनेर प्रायः उहाँ कोठामा बस्नुहुन्छ जस्तो लाग्यो। तपाईँले पनि अब केटीहरूको लुगा लाउँछ, टिकटक बनाउँछ र मलाई चाहिँ नर्मल्ली केटाहरूकै लुगा लगाओस् भनेर भन्न खोज्नु हुँदै हुनुहुन्थ्यो अघि होइन। जस्तो अब उहाँको फिलिङ्स त अब हामीले त चेन्ज गरेर मिल्दैन नि त, मिल्छ कि मिल्दैन त्यो अब तपाईँलाई पनि थाहा होला, मम्मीलाई पनि थाहा हुन्छ। के लाग्छ तपाईँलाई चाहिँ?
अब मलाई चाहिँ के लाग्छ भने होइन त्यस्तो अब कहिलेकाहीँ प्रोग्राममा त्यस्तो बोलाएको ठाउँमा त लगाऊ भन्छु, नलगाऊ भन्दिनँ। अब पहिला यहाँ तलतिर त्यो मेला लागेको थियो, मेलामा पनि कपडा लगाउने, अब त्यो त्यस्तोमा नलगाऊ बाबु भनिनँ, लगाऊ अब गर्न तिमीलाई इन्ट्रेस्ट छ भने हामीले त्यतिखेर नै सपोर्ट गरेकै हौँ। अब अहिले चाहिँ के भयो भन्दाखेरि अब धेरै ऊ भाइरल भएपछि सबैले हेर्ने भयो नि त उसलाई, अनि टिकटकमा सबैले देख्ने भयो, बाबु यस्तो नगर अब राम्रै लगाएर के हो गर्न भन्दाखेरि उसले मान्दैन, हामीले भनेको त्यति दुःख लाग्छ।
तर उहाँलाई उहाँको फ्यानहरूले त्यस्तै लुगामा पनि देख्न चाहनुहुन्छ होला, त्यही भएर उहाँले टिकटक पनि त्यस्तै बनाउनुहुन्छ। त्यो लुगा लाउँदैमा होइन, अब लुगा लाउँदैमा त केही हुँदैन नि त, किनभने उहाँको फिलिङ्स नै अब छोरी मान्छे जस्तो नेचर त्यस्तो के थियो बच्चा बेला मलाई जान्न मन लाग्यो, बच्चा बेला कस्तो हुनुहुन्थ्यो उहाँ?
ऊ त बच्चैदेखि अब बजार सानोमा बजार लाँदा पनि अब चुरी लगाउन खोज्ने, अनि त्यस्तो छोरी मान्छेको घाँगरहरू लगाउन खोज्ने, त्यस्तो त्यस्तै गर्थ्यो। अनि सबैले गाली गर्नुहुन्थ्यो पहिला नि, अब छोरा मान्छेले चुरी लगायो भने आयु घट्छ, त्यस्तो पहिला अब पहिलादेखि चलिआएको त्यस्तो त्यस्तो हुन्थ्यो। अनि हामीले नकिनिदिँदा पनि रुने, अनि किनिदिन्थ्यो लगाइदिन्थ्यो।
तपाईँले कतिको गाली गर्नुभएको छ बच्चा बेला? अब त छोरा मान्छे होस् तैँले यस्तो गर्नुपर्छ, तर उहाँको फिलिङ्स चाहिँ अर्कै छ। मैले कति दर्शकहरूले पनि बुझिसक्नु भएको छ उहाँलाई होइन। तपाईँले चाहिँ कतिको गाली गर्नुहुन्थ्यो बच्चा बेला चाहिँ?
ए बच्चा बेलामा त गाली गर्ने हो, पिट्ने हो होइन, पिट्यो भने ऊ नमान्ने। अब एउटा छोरो कति पिट्नु मरेर बाँचेको छ भन्छ होइन, फेरि पिट्नु थाल्यो पिट्नै नसक्ने। अहिले त पिट्नु अब पिट्छु भन्छ अहिले नि म। ए कसैले कुट्यो भने मेरो यत्रो मरिसकेको बच्चा मैले बचाएको किन कुट्छ मेरो छोरालाई भनेर फेरि आफै बुरबुर उफ्रिन्छ नि त।
किनभने यो कुनै बिरामी होइन के, बिरामी होइन यो, तपाईँहरूलाई पनि थाहा होला। अहिले कतिजना यस्तो उहाँ जस्तो अब केटीको गेटअप गर्ने मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरू पनि एकदम सफल भएर एकदमै राम्रो राम्रो नाम कमाइराख्नु भएको छ, चर्चित हुनु भइरहेछ। अब मलाई अलिकति के लाग्यो भने तपाईँहरूलाई अब मैले गर्न हुन्थ्यो हुँदैन थियो यो कुरा, त्यो पनि म गर्छु होइन, तपाईँहरूलाई चाहिँ उहाँ चाहिँ छोरै मान्छे बनिदियोस् जस्तो लाग्छ होइन फर्स्टली चाहिँ होइन?
हजुर, छोरा मान्छे बन्दै नै हुन्थ्यो। अब किनभने हाम्रो चाहिँ दाइ हुनुहुन्न, ऊ मात्रै भाइ छ, त्यही भएर अनि नर्मल अब हामीले जस्तै ड्रेसअप नर्मल गरिदियो भने एकदम धेरै खुसी हुन्छ होला। अब
तर उहाँको फिलिङ्स छोरी मान्छे हुनु छ भनेपछि त हामीले रोकेर रोकिँदैन होइन। पहिला म निकेशलाई नै सोध्छु है, तपाईँलाई के लाग्छ, तपाईँ अब लेडिजको गेटअप गरेर हिँड्न मन छ, अब उहाँहरूले सपोर्ट गर्नुहुन्छ, फुल्ली सपोर्ट गर्नुहुन्छ तपाईँलाई, गर्नुहुन्छ नि होइन तपाईँहरूले? अब गर्नुहुन्छ उहाँले होइन। अहिले मजाले नडराइकन निर्धक्क भनिदिनुहोस्, किनभने तपाईँ हामी जस्तो मान्छेहरू जो अब तपाईँ जस्तो मान्छेहरू हुनुहुन्छ होइन, एकदमै सफल पनि हुनुहुन्छ कि उहाँहरू, एकदमै ठुल्ठुलो काम पनि गरिराख्नु भएको छ होइन। तपाईँलाई के लाग्छ, तपाईँ यही गेटअपमा बस्न चाहनुहुन्छ होइन? ठिकै छ, म अब मेरो फिल म भित्रको के हो कस्तो हो त्यो मलाई मात्रै थाहा छ, म जस्तो मन लाग्छ त्यस्तै गर्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यही हो।
त्यही भनेको कस्तो निकेशजी?
भोलै खुटुङ खुटुङ लाएर
होइन, भनिदिँदा हुन्छ, किनभने तपाईँलाई माया गर्ने यति दिदी हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
भने के हुन्छ,
होइन, उसले त अब बाहिर त केटा मान्छेकै कपडा लगाएर हिँड्ने हो, उसले छोरी मान्छेको कपडा लगाएर त हिँड्दैन।
होइन, यो कपडाको भन्दा पनि उहाँको आइडेन्टिफिकेसन चाहिँ
उसलाई चाहिँ अब कसरी भाइरल हुने होइन, अब म यस्तो गरेँ भने चाहिँ भाइरल हुन्छु होला, मान्छेले हेरिदिन्छ होला, लाइक गरिदिन्छ होला भन्ने उसको चाहिँ फिल त्यस्तो लाग्यो कि मलाई चाहिँ बुझ्दाखेरि।
त्यही हो। तपाईँलाई म भाइरल हुन चाहन्थेँ र अब मैले यस्तो ड्रेसअप गरेर गरेको कि या तपाईँ केटाप्रति एट्र्याक्सन हुनुहुन्छ? किनभने यो त एकदम सोसल इस्यु पनि हो कि यो कति ठाउँमा भइरहेको हुन्छ होइन। कतिजना अब तपाईँको पो फ्यामिली सपोर्टिभ हुनुहुन्छ, तपाईँलाई जे भन्यो भने ल ठिक छ भन्नुहुन्छ, त कतिजना हुनुहुन्छ उहाँहरूले भन्न सक्नु भएको छैन। यदि तपाईँलाई पनि त्यस्तो लाग्छ भने तपाईँले निर्धक्कसँग फ्यामिलीलाई भने हुन्छ कि कसो
किन नबोले? जस्तो छ इच्छा त्यस्तो बोल्ने होइन।
हो? हजुर हजुर,
म
होइन, अब उसलाई म्युजिक भिडियोहरूमा खेल्न इन्ट्रेस्ट छ भने पनि होइन, अब मैले भने अब उसलाई त्यस्तो खेल्न इन्ट्रेस्ट छ भने नर्मल केटा मान्छेकोमा खेल्नु न होइन, फुल्ली सपोर्ट छ मेरो होइन। उसले अब नर्मल अब हुन्छ नि बोइजको डान्सहरू गऱ्यो भने सपोर्ट मेरो त फुल सपोर्ट।
उहाँले गर्नै चाहनुहुन्न, अब म केटी जस्तै भएर हिँड्छु भन्दा पनि त सपोर्ट त गर्नुहुन्छ नि होइन?
सपोर्ट गर्छ भाइ हो, सपोर्ट त गर्नु परिहाल्यो नि, गर्छु।
हेर्नु त त्यस्तो मजाले भनिराख्नुहोस्। ल अब तपाईँको कुरा सुनौँ हामी।
दिदीले भनेको त्यही हो।
के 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 गर्ने?
के खुरखुर बोल है, नर्मलमा गर्छ भने खुर्क लगाएर होइन।
नर्मलमा गर्छ है भाइ है।
परी आएको ठाउँमा त जेमा गरे
होइन, उहाँले उहाँको कुरा अब मैले बुझे जस्तो लाग्यो होइन।
परी
तपाईँहरू धेरै धेरै फोर्स पनि गर्नुहुन्न नि त, अब उहाँलाई जे गर्न मन लाग्छ त्यही गर्नु भनिराख्नु भएको छ। तर तपाईँहरूको इच्छा चाहिँ मेरो भाइ मेरो छोराले चाहिँ अब छोरा मान्छे जस्तो,
होइन, अब आजभोलि त अब नर्मलै भइसक्यो।
यो त नर्मल भइसक्यो नि त, नर्मल भइसक्यो।
अब त्यो अब फुलन देवीको आमा बनेर खेल्नु भएको छ, उहाँले पनि लेडिज अब लगाउनुहुन्छ नि त जहिले पनि।
हजुर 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 हो हजुर
अनि अब आजभोलि त त्यो फेसन जस्तै भएको छ, त्यसमा त केही छैन। अब उसलाई उसको भविष्य हो होइन, उसको भविष्य उसलाई उसको भोलि आउने दिन हो, उसलाई जे ठिक लाग्छ त्यही गर्दा हुन्छ मेरो विचारमा चाहिँ।
हजुर। ल अब त भनिदिनु त, यति सपोर्ट पाइसक्नु भएको छ। तपाईँको अब उमेर पनि 15 वर्ष भइसक्यो होइन। 15 वर्षमा त प्राय कलेज जाने उमेर हो होइन, एसएलसी दिइसकेको हुन्छ त्यति बेलासम्म। अब केटा र केटी प्रति एट्र्याक्सन छुट्याउन सक्ने भइसकेको हुन्छ होइन।
भइसकेको हुन्छ, ल परे त हुन्छ।
तपाईँलाई हजुर लभ परिसकेको हुन्छ, तपाईँलाई चाहिँ के प्रति आकर्षित हुनुहुन्छ तपाईँ?
कस्तो
मेरो
हजुर, तपाईँलाई केटा मनपर्छ कि केटी मनपर्छ?
लाट्ट मुखमा हान्छ मैले नि,
मैले इन्टरभ्यूमा चाहिँ हेरेको थिएँ, उहाँको चाहिँ अब अफेयर छ थियो भनेर आइरहेको थियो होइन। के छ, के भनिदिनुहोस् न, नलजाइ भनिदिनुहोस्, किनभने यो इन्टरभ्यू हेरेर पनि तपाईँलाई एकदमै धेरै सपोर्ट हुनेवाला छ, एकदमै राम्रो राम्रो कमेन्ट आउनेवाला छ कि।
के कहाँ अड्क्यो भनिहाल। भन्न नलजाए भन्दैछु त मैले। बात मार्दा दुईटा दिदी हुँदा त लज्याउने मान्छे तँ उहाँ लग्यो भने तैँले के गर्छ?
अब तपाईँ यति धेरै चर्चित हुन चाहनुहुन्छ भने नबोलेर त हुँदैन नि त।
नबोलेर
तपाईँको हजुर, तपाईँको भित्र के छ भनेर हामीलाई थाहा हुँदैन, उहाँ मम्मीलाई थाहा हुँदैन, दिदीलाई थाहा हुँदैन, त तपाईँले बोलेपछि मात्रै थाहा हुन्छ नि त।
थाहा हुन्छ कुरा बोलेर भनेर थाहा हुने। अब यो परिआएको बेला म यो गर्छु होइन भने म यो लेडिज लुगा लाउँदैन होइन, अब केटा मान्छेको लाउँछु भने कि त भन्ने के
कि त म लेडिजै भएर सधैँ यही गेटअप गर्छु, नत्र म मेरो फिलिङ्स चाहिँ केटीको जस्तो छ भनेर भनिदिँदा पनि हुन्छ। तपाईँको फिलिङ्स चाहिँ के छ त्यो चाहिँ जान्न मन लागेको छ उहाँहरूलाई पनि, दिदी र मम्मीलाई पनि।
त्यो दुई ठाउँमा एक भने हुँदैन। अब परिआएको ठाउँमा त त्यही लाउनु पऱ्यो नि त होइन।
ओके निकेशजी, तपाईँको भित्रको फिलिङ्स चाहिँ के हुन्छ? तपाईँ अब ठुलो पनि भइसक्नुभयो, 15-16 वर्षकोमा त अब म को हुँ भनेर थाहा हुन्छ प्रायः सबैजनालाई होइन। के लाग्छ तपाईँलाई, केटी मनपर्छ या केटा मनपर्छ? तपाईँ केटीको ड्रेस लाएर फिल्म म्युजिक भिडियो खेल्न चाहनुहुन्छ या केटाको ड्रेस लाएर? त्यो अहिले हाम्रो दर्शकहरूलाई क्लियर गरिदिनु। आफ्नो दिदी र मम्मीलाई पनि एकदम टेन्सन भइरहेछ यो विषयलाई लिएर होइन, त्यो एकदमै क्लियर गरिदिनुहोस् नडराइकन।
त्यही केटीमै गर्छु भन्ने चाहन्छु होइन, म्युजिक भिडियो पनि सबैमा त्यही हो।
हजुर हजुर, खुसीको कुरा, एकदम सपोर्ट आइरहेछ। अबदेखि तपाईँले ढोका बन्द गरेर एकदम टेन्सन लिएर मलाई यस्तो कमेन्ट आयो, मलाई यस्तो भन्नुहुन्छ, नराम्रो गाली गर्नुहुन्छ, बाटो हिँड्दाखेरि जिस्काउनुहुन्छ जस्तो एकदमै टेन्सन नलिकन तपाईँ सबैको सामु हिँड्न हिँड्न पर्छ होइन।
अब त कोठाभित्र नबस्ने।
तपाईँलाई यही शुभकामना छ र एकदमै धेरै तपाईँको म्युजिक भिडियो आओस्, एकदमै धेरै टिकटक आओस्, एकदमै तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्। यो पनि हामी सबैको तर्फबाट आग्रह छ होइन। तपाईँले अब पढ्न छोडे भन्नुहुन्थ्यो, अब स्कुलमा तपाईँलाई त्यस्तै कराउने, गाली गर्ने, तँ यस्तो तँ उस्तो भनेर तपाईँले स्कुल छोड्नु भयो?
गाली त गर्थ्यो अलिअलि।
गाली गर्थ्यो, जिस्काउँथ्यो पनि है? के भन्दै जिस्काउँथ्यो? होइन भन्दा हुन्छ, किनभने उहाँहरूले पनि बुझ्नुपर्छ कि यो कुराहरू। यो
उसलाई अब स्कुलमा सानो सानो ठुलो क्लासमा, ऊ ठुलो सानो क्लास, त्यो भएर जिस्काउँथ्यो होला कि,
त्योभन्दा अरू अरू केही त यसरी हिँड्छस् यसरी हिँड्छस् भन्ने खालको हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो है।
त्यो चाहिँ भन्थ्यो।
उहाँको टेन्सन भनेको त्यही रहेछ कि उहाँले स्कुल छोड्नुपर्ने कारण नै त्यही रहेछ। किनभने कतिजनाले अहिले बुझ्नु पनि हुन्न कि, किनभने स्कुल जानुहुन्छ उहाँलाई पढ्न मन लागिरह होला, मलाई जिस्काउँछ भनेर उहाँ डराउनुहुन्छ, त्यही हो।
त्यही भएको।
पढ्न मन त होला नि तपाईँलाई होइन? छ, पढ्न मन छ है तपाईँलाई, पढ्न मन छ तपाईँलाई। अब जिस्काउनुहुन्छ भनेर तपाईँ स्कुल जान चाहनुहुन्न। के हुन्छ अब फेरि अब स्कुल हालिदिने हो या दिदी के भनिदिनुहोस् न, किनभने उहाँको त इच्छा रहेछ स्कुल पढ्ने,
होइन, ऊ स्कुल जाने हो भने त पढाइदिने हो। अब ऊ स्कुल जाने, अब राम्रोसँग पढ्ने हो भने त पढाइदिने हो।
पढाइदिने है। तपाईँको इच्छा पनि पढ्ने छ, तर तपाईँ त्यो अरू मान्छेले मलाई के भन्छ भन्ने कुरामा लाग्दै नलाग्नुहोस्। तपाईँ एकदमै राम्रोसँग पढ्नुहोस् होइन। फेरि तपाईँ मिडिया फिल्डमा आउन चाहनुहुन्छ, मिडिया फिल्डमा नपढेको मान्छेको काम हुँदैन, फेरि त्यो पनि बुझ्नुपर्छ, हो कि होइन? तपाईँलाई पढ्न पनि इच्छा छ नि, इच्छा त कि त्यत्तिकै यहाँ इन्टरभ्यूमा मात्र मलाई छ इच्छा भनिदिनु भएको? तपाईँ स्कुल जानुहुन्छ अब?
भोलिदेखि स्कुल जाने हो?
कति कति महिना भयो स्कुल नजानुमा?
एक
उसले त एक वर्षै भइसक्यो।
एक वर्ष भयो है।
अस्ति भदौमा एक वर्ष भयो।
भदौमा एक वर्ष। कति 8 क्लास पढ्दै हुनुहुन्छ? 8 क्लास पढ्दा पढ्दै तपाईँले छोड्नु भयो। यो पनि स्कुलको पनि कमजोरी हुनसक्छ होइन, किनभने तपाईँहरूले गएर कम्प्लेन पनि गर्नु पर्थ्यो मेरो विचारमा है।
गएँ।
गर्नुभएको थियो, के भन्नुभयो उहाँ?
गएँ। उसले अब भन्यो, सरले नि त्यसै भन्यो, यसलाई लेडिजको लुगा मनपर्छ हो भन्यो, हो भन्यो।
हजुर
अनि यसले के के गर्छ भन्यो, यही चुरा पोते मन पराउँछ भन्यो। उसो भए यसलाई यसले अब उसलाई जे मनपर्छ त्यसमा छोडिदे, यो पछि पछि यस्तो यो जस्तो यो जस्तो छ यहाँ पनि छ, यस्तोमा यो जान्छ भनेर सरले भन्यो मलाई। अनि त्यो भनेपछि अब यो जा भन्दा मानेन। अब दिदी चाहिँ कान्छी लगेर सोधेर अनि उसले त्यसो त्यसो भनेर सरले पनि त्यसो भन्यो।
हजुर।
अनि अब यसले पढ्दिनँ भनेर भन्यो, ल पढ्दिनँ भने न
तर पढ्न चाहिँ पर्छ तपाईँले, जे भयो भने पढ्न चाहिँ छोड्नुहुन्न।
पढ्यो जस्तो ठुलो कहाँ हुन्छ, आफूले अर्काले लेखेर दिएको र यो हेर्दैन भनेर आफूले यो फरङ भनेको छुट्टै हुन्छ।
हो हजुर
अहिले हामी जान्दैन, कसैले तल भोलि काट्छ अरे है भने यो के लेखेछ हेर्दै त अर्काले भन्नुभयो।
हो हो
आफूले जाने भए त म आफै पढ्थेँ होइन। अब सानोमा हामीलाई त पढाइन लौ, आमा बाउले पढाइन लौ, गयो अब उमेर भन्नु, यिनीहरूले पढ्ने उमेर छैन, पढ छोरा भने मैले
हजुर। तपाईँलाई स्कुल जान त्यत्तिकै गाह्रो लाग्छ भने कति ठाउँ त प्राइभेट अब घरमै बसेर पनि पढ्ने खालको स्कुलहरू हुन्छ नि त, त्यसमा पनि जान सक्नुहुन्छ तपाईँ। तर पढ्न चाहिँ पर्छ, नपढिकन चाहिँ तपाईँको केही नै हुँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु होइन। तपाईँ अब मिडिया फिल्डमा आउन चाहनुहुन्छ, म्युजिक भिडियो गर्न चाहनुहुन्छ होइन,
पढ्नै पर्छ नि, त्यो त नपढ्यो पढ्नै पर्छ छोरा, त्यो त जे जुनैमा गयो भने पढ्नै पर्छ होइन।
के गर्नुहुन्छ?
कहीँ जानु गाडी चढ्नु पऱ्यो, त्यो गाडीको नम्बर कसरी हेर्ने?
ओके, उहाँ धेरै सेन्टी भइसक्नुभयो, उहाँलाई अझै टेन्सन भयो जस्तो छ होइन मेरो कुराले। अझ मैले त अब मलाई लागेको कुरा गरेको हो, नराम्रो लाग्यो होला तपाईँहरूलाई पनि होइन?
होइन, त्यस्तो अब नराम्रो त केही पनि लागेको छैन।
हामीलाई नराम्रो लाग्यो,
अब
मलाई त खुसी लाग्यो।
उसलाई के हुन्छ त्यो थाहा भएन होइन।
उसलाई चाहिँ पढ्नु मलाई पढ भने दाइले भन्ने उसको
होइन, उसलाई पढ भन्यो भने मात्रै रिस उठ्ने, रिस उठ्छ उसलाई पढ भन्यो भने।
ए हो, मसँग पनि रिस उठिसक्यो होला।
होइन।
पढ भन्नु हुँदैन के
तपाईँले अब रिसाएर मेरो छोरा यस्तो भयो म योसँग बोल्दिनँ भनेर त हुँदैन नि त।
अब के भनौँ त म अब।
होइन क्या, उसलाई चाहिँ होइन धेरै लेडिजमा चाहिँ होइन बोइजप्रति चाहिँ एट्र्याक्सन क्या। अब यसलाई चाहिँ लेडी बोय भनिन्छ क्या।
हजुर हजुर।
अब त्यो मैले बुझेअनुसार, मैले पनि अब पढ्नु धेरै पढेको छैन होइन। अनि त्यस्तो मान्छेलाई चाहिँ लेडी बोय भन्दो रहेछ होइन। अनि उसलाई चाहिँ अब धेरै छोरी मान्छेकै मनपर्ने आफूलाई लाउन चाहिँ, अनि अब उसलाई मनपर्ने चाहिँ बोइज क्या, धेरै बोइजप्रति चाहिँ धेरै ऊ क्रेजी हुने त्यस्तो क्या।
भनेपछि तपाईँको बोयफ्रेन्ड पनि छ होइन? अब होइन, यसमा हाँस्ने कुरा के छ?
तँलाई यस्तो के के अलि ढर्को छ ल बाबु त।
होइन होइन, त्यस्तो बुझ्नु पर्यो नि त। उहाँले बिहा गर्छु भनिसक्नु भएको छ होइन?
कुती कुती
तपाईँहरू यसरी यस्तो गरिदिनु भयो भने फेरि उहाँलाई पनि धेरै झनै टेन्सन हुन्छ। अब केही गर्देला भन्ने, अब टिनेज छ उहाँको होइन, केही गर्देला भन्ने टेन्सन पनि हुन्छ होइन। ठिकै छ, अब जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, अब उहाँको जिन्दगी हो, उहाँको लाइफ हो, त्यो अब हामीले पनि भनेर हुँदैन होइन। ठिकै छ, अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
के भन्नु
केही नभन्ने?
भनिहाल, के को केही नभन्ने, पक्का पक्का भन्न।
मलाई हेरेर सहयोग गरिदिनेलाई धन्यवाद त भन्ने होला नि,
त्यही हो।
भन्नु नि त।
धन्यवाद भन्न चाहन्छु सबैलाई, हेर्ने मान्छेलाई। त्यही हो।
हेर्ने मान्छेलाई कि मलाई मन पराउने मान्छेलाई भने?
हो, मन पराउने मान्छेलाई होला,
मन पराउने मान्छेलाई होला होइन।
उहाँले पनि हेर्दै हुन्छ होला नि त। हजुर, तपाईँ के भन्नुहुन्छ लास्टमा?
अब के भनौँ म त, के भनौँ के भनौँ भयो म अब के भनौँ छोरा म, के भनिदिउँ भन्न त हो,
तपाईँलाई लागेको कुरा के?
म के भनिदिउँ, के खोइ भन्न यहाँ पक्का लाएर अनि म त्यही भनिदिन्छु।
खोइ
के भनिदिउँ?
म जस्तो छु त्यस्तै मलाई अप्नाउनु होला भनेर भनिदिनुहोस्।
त्यही हो।
ल भनिदिनु तपाईँ।
ल उसलाई म जस्तो छ त्यस्तै अब लगाइदिनु।
हजुर,
ल त अब ल अब लगाइदिन्छु।
यता हेरेर क्यामेरामा हेरेर, मेरो छोरा जस्तो छ म त्यस्तै अप्नाउन सक्।
अब म अब त्यो मेरो छोरा जस्तो छ त्यस्तै अब म अप्लाइन गरिदिनँ। अब के गर्नु त होइन।
हजुर, दिदीले त धेरै कुरा बुझिसक्नु भएको छ। मैले तपाईँलाई, तपाईँ एकदम बुझकी हुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो तपाईँहरूलाई भेटेर होइन। लास्टमा तपाईँलाई हेरिराख्ने दर्शकको लागि चाहिँ के भन्नु?
उहाँहरूलाई अब त्यस्तो अब नेगेटिभ नसोचिदिनु, अब के अरे पोजिटिभ सोचिदिनु। अब सबैको अब त्यस्तो हुन्छ नै होइन, अब हाम्रो मात्रै होइन होइन, अब हाम्रो मात्रै यस्तो भयो भन्न चाहन्न होइन। सबै अब दुःखी त हुन्छ नै होइन, अब बाहिरी रूपमा जति खुसी भयो भने भित्री रूपमा त्यति नै दुःखी हुन्छ होइन। अनि अब सर्वप्रथम त अनि हजुरहरूलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.